अमेरिका इजरायलले ईरान हान्दा चीन नाङ्गियो, कारण भिडियोमा हेर्नुहोस्। ईरान युद्धबीच एक ठूलो प्रश्न उठिरहेको छ, चीन आखिर कहाँ उभिएको छ? विश्वका धेरै भागमा चीन इरानको सबैभन्दा ठूलो सहारा बन्ने धारणा बनाइएको थियो, तर वास्तविकता भने केही फरक देखिएको छ। मे 2025मा चीनको वुयु सहरबाट एक मालगाडी 15 दिनको यात्रा पुरा गर्दै इरानको बन्दरगाह पुगेको थियो। यो ट्रेन इन्चिह वरुण सीमा हुँदै ईरान प्रवेश गरेको थियो। यसलाई बेल्ट एन्ड रोड परियोजनाको ठूलो प्रतीक मानिएको थियो। यसअघि मार्च 2021मा ईरान र चीनबीच 25 वर्षे सहयोग सम्झौता भएको थियो, जसमा 400 अर्ब डलरको सम्भावित लगानीको कुरा गरिएको थियो। मार्च 2023मा चीनको मध्यस्थतामा साउदी अरब र ईरानबीच सम्बन्ध सामान्यकरणको घोषणा पनि भएको थियो। ईरान युद्धमा चीनको भूमिकामाथि प्रश्न। युद्ध सुरु हुनु अघि केही दिन अगाडि खबर आएको थियो कि इरानले चीन निर्मित CM-302 anti ship missile खरिद गर्ने तयारी गरेको छ। यी मिसाइलहरूको मार हान्ने क्षमता करिब 290 किलोमिटर बताइएको थियो। कम उचाइमा तीव्र गतिमा उडेर रक्षा प्रणालीलाई छल्न सक्षम मानिएको थियो। यसबाहेक फेब्रुअरीको अन्त्यतिर पश्चिम एसियामा अमेरिकी सैन्य गतिविधिहरूको स्याटेलाइट तस्बिर एक चिनिया ओपन सोर्स इन्टेलिजेन्स समूहले सार्वजनिक गरेको थियो। यसले चीन यसपटक इरानसँग खुलेरै उभिन सक्ने धारणा बनाइएको थियो। मध्यपूर्वबाट अमेरिकालाई घुँडा टेकाउने विश्लेषण गरिएको थियो, तर चीन कागजी बाघ बनिदियो। ईरान लगभग छिया छिया हुँदा पनि उसले कानमा तेल हालेर बसिदियो। यसैले छिमेकी र मित्रहरूको चीनसँग भरोसा राख्नुको अब कुनै अर्थ रहेको छैन। यसैगरी रसियाले पनि इरानलाई धेरै पटक विश्वस्त पारिदिएको थियो। इरानी भूमिमा आणविक केन्द्र पनि बनाएको थियो, तर पर्दा उसले साथको बात समेत बालेको छैन। यी दुवै शक्ति राष्ट्रहरू अहिले विश्व दुनियाँले कागजी बाघ मात्र भन्न थालेका छन्, स्वार्थ केन्द्रित व्यापारी मात्र भन्न थालेका छन्, उनीहरूसँग भरोसा गर्नु बेकार भन्न थालेका छन्। दीर्घकालीन रणनीति सहित ऋणदाताको भूमिकामा चीन। विशेषज्ञहरूको भनाइमा चीनको रणनीति स्पष्ट छ। उसले आफ्नो प्रभाव विस्तार गर्न चाहन्छ, तर जोखिम न्यूनतम राख्न चाहन्छ। उसले इरानलाई पूर्ण रूपमा पतन हुन चाहँदैन, तर इरानको कमजोरीबाट लाभ भने उठाउन चाहन्छ। यसरी ईरान युद्धको कथामा चीन अनुपस्थित छैन, चीन उपस्थित नै छ, तर सहयोगी सैनिकको रूपमा होइन, बरु दीर्घकालीन भू राजनीतिक खेल खेल्ने ऋणदाताको रूपमा।